अचिन्त्या व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। नमस्कार, नेपाली पात्रोमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली पात्रोको प्रस्तुति वैशाख महिनाको राशिफल लिएर उपस्थित भएको छु। मेष राशिलाई स्वास्थ्यमा केही समस्या देखिए पनि काममा जोस जाँगर बढ्नेछ। महिनाभरि स्वचिन्तकहरूले साथ दिनेछन्। वस्त्र, भोजन तथा उपहारद्वारा सम्मानित भइनेछ। प्रयत्न गर्दा दिगो काम प्रारम्भ हुने समय छ। बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। कृषि तथा पशुधनबाट फाइदा पुग्नेछ। अभिव्यक्ति कलामा निखारता आउनुका साथै लेखनतर्फ रुचि बढ्ने समय छ। लगनशीलताले बिस्तारै लक्ष्यमा पुर्याउनेछ। भोगविलासमा मन रमाउनेछ। खर्च लागे पनि देश विदेशको यात्रा गर्ने अवसर जुट्न सक्छ। तर आम्दानी र खर्चको सन्तुलन मिलाउन नसक्दा अर्थ अभावले समस्या पर्नेछ। उच्च रक्तचाप, टाउको दुखाइ वा आँखाको समस्याले पनि सताउन सक्छ। वृष राशिलाई यस महिनामा केही व्यावहारिक उतार चढाव आउन सक्छन्। कामका लागि निकै दौडधुप र खर्च गर्नुपर्ने हुन सक्छ। सरकारी निकायबाट हुने ढिलासुस्तीको शिकार भइनेछ, तापनि मिहिनेतले लक्ष्यमा पुर्याउनेछ। अप्ठ्यारो समयमा पनि स्वचिन्तकहरूले साथ दिनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। कृषि पशुधनबाट यथेष्ट लाभ हुनेछ। घर गृहस्थीमा मन रमाउनेछ। भाग्यले असल प्रेम पात्र जुराउन सक्छ। प्रयत्न गर्दा विदेश जाने अवसर जुट्नेछ। अचल सम्पत्तिले उब्जाएको विवाद सम्झौतामा टुङ्गिनेछ। स्वास्थ्यका लागि कमजोरी र चोटपटकको योग रहेकाले अलि सजग रहनुहोला। अर्थ अभावले पनि तपाईलाई सताउन सक्छ। मिथुन राशिलाई विभिन्न अवसर जुट्नाले यो महिना उत्साहवर्धक रहनेछ। रोकिएका काम बन्नुका साथै आय आर्जनका नयाँ स्रोत फेला पर्नेछन्। नोकरी तथा राजनीतिमा सम्मानित स्थान प्राप्त हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। मान सम्मानका साथ मनज्ञ धनलाभ हुनेछ। अध्ययनमा राम्रो प्रगति हुनेछ। शोक तथा विलासी मनोवृत्तिले खर्च बढाए पनि उत्साहजनक समाचार सुन्न पाइनेछ। कृषि पशुधनबाट पनि यथेष्ट लाभ हुनेछ। व्यवसायले नयाँ गति लिनेछ। प्रशस्त धन र बहुमूल्य धातुहरू सङ्ग्रह गर्न सकिनेछ। तर पारिवारिक असमझदारीले केही समस्या निम्त्याउनेछ। अरूका विषयमा चासो राख्ने बानीले आत्मसम्मानमा चोट पुर्याउन सक्छ। सजग रहनुहोला। कर्कट राशिलाई महत्वाकांक्षी काम प्रारम्भ गर्ने समय छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। कीर्तिमानी काम गर्ने अवसर प्राप्त हुनेछ। नोकरीमा प्रवेश वा पदोन्नति हुन सक्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। दाम, इनाम र पुरस्कार प्राप्त गर्ने समय छ। लगनशीलताले सम्मानित स्थान दिलाउनेछ। मित्रता र प्रेमको बन्धन कसिलो हुनेछ। व्यापार तथा उद्योगतर्फ मनज्ञ फाइदा हुनेछ भने काममा थप लगानी बढाउन सकिनेछ। खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। लगनशीलताले अप्ठ्यारो ठानिएका काम पनि सम्पादन हुनेछन्, तर अरूको भर पर्दा चिताएको काम रोकिन सक्छ। सिंह राशिलाई केही सङ्घर्ष गर्नु परे पनि अनुभव, चुनौती र आवश्यकता नै कर्मयोगका प्रेरक बन्नेछन्। लगनशीलताले बिस्तारै लक्ष्यमा पुर्याउनेछ। अरूका काममा समय खर्च गर्नु परे पनि कालान्तरमा आफैलाई फाइदा हुनेछ। बन्धु बान्धव तथा गुरुजनसँग आत्मीयता बढ्नेछ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ। धार्मिक तथा सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। भाग्यले असल प्रेम पात्र जुराउन सक्छ। पहिले टाढिएका आफन्तहरू नजिकिनेछन्। समाजमा गुमेको स्थान प्राप्त हुनुका साथै आफ्नो वर्चस्व बढ्नेछ। अचल सम्पत्तिले उब्जाएको वादविवाद सम्झौतामा टुङ्गिनेछ। अर्थ अभावले सताए पनि गृहस्थी सुखद रहनेछ। कन्या राशिलाई महिनाभरि कष्टभावमा रहने सूर्यको प्रभावले राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्नेछ। व्यवसाय र नियमित काममा पनि बाधा पुग्न सक्छ। चिताएको लाभांश नउठ्नाले अर्थ अभाव देखा पर्न सक्छ। दुर्भावना राख्नेहरूले दुःख दिनेछन्। लामो सक्रियता स्वास्थ्यका लागि बाधक बन्न सक्छ। कब्जियत वा ढाड कम्मर सम्बन्धी समस्याले सताउने समय छ। चोटपटकको योग देखिएकाले सवारी एवं हात हतियारको उपयोग सावधानी साथ गर्नुहोला। आँटेका काममा वैधानिक हस्तक्षेप हुने समय रहेकाले सजग रहनुहोला। नयाँ काममा हात हाल्न केही समय प्रतीक्षा गर्नुपर्नेछ। स्वचिन्तकहरूको सहयोगले मात्र अप्ठ्यारो स्थिति पार लगाउन सफल भइनेछ। तुला राशिलाई पति पत्नीबीच मतभेद देखिनाले घर गृहस्थी सामान्य रहनेछ। तापनि समग्रमा यो महिना शुभ फलदायी रहनेछ। व्यापारमा मनज्ञ लाभ हुनाले आर्थिक स्थितिमा सुधार आउनेछ। आस मारेको काम सम्पादन हुनाले उत्साह जाग्नेछ। विभिन्न अवसर प्राप्त हुनाले जोस जाँगर बढ्नेछ र प्रयत्न गर्दा टाढाको यात्रा गर्ने साइत पनि जुर्नेछ। सुखले खर्च बढाए पनि मनपर्ने भौतिक साधन, सवारी आदि जोड्ने समय छ। लगानी बढाउनु परे पनि व्यवसायमा नयाँ कार्यको थालनी हुनेछ। मित्रताको बन्धन प्रगाढ हुनेछ। प्रेम सम्बन्धले वैवाहिक मार्ग अवलम्बन गर्ने समय छ। तर अरूका विषयमा चासो राख्ने बानीले आत्मसम्मानमा चोट पुर्याउन सक्छ। सजग रहनुहोला। वृश्चिक राशिलाई महिना विशेष फलदायी रहनेछ। पुरुषार्थी कामले उत्साह जगाउनेछ। नयाँ उद्योग वा व्यवसाय सुरु हुनेछ र आर्थिक समस्या सुल्झनका साथै भौतिक साधनहरू जुटाउन सकिनेछ। आँटले काम लिँदा मनज्ञ फाइदा हुनेछ। अर्थ उपार्जनका विभिन्न स्रोत प्राप्त हुनेछन्। पहिलेका प्रतिस्पर्धीहरू नै सहयोगीका रूपमा देखा पर्नेछन्। विभिन्न अवसर प्राप्त हुनेछन्। वर्गीय हक हितका लागि गरिएको प्रयत्नले दिगो फाइदा दिलाउनेछ र शत्रु बाधा, मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। साझेदारीमा केही विवाद आउन सक्छ। ठगीमा पर्ने समय रहेकाले धनमाल सुरक्षामा सजग रहनु पर्ला। धनु राशिलाई अवसरका लागि केही दौडधुप गर्नु पर्ला। स्वास्थ्यमा मौसमी समस्या देखा पर्नाले आँटेका काममा केही विलम्ब हुनेछ, तापनि शुभचिन्तकहरूको साथ जुट्नाले फाइदा उठाउन सकिनेछ। सन्तानका माध्यमबाट पनि लाभ मिल्नेछ। टाढिएका आफन्तसँग भेटघाट तथा मेलमिलाप हुनेछ। गुरुजनको प्रेरणाले मन दह्रो हुनुका साथै अध्ययनमा हौसला प्राप्त हुनेछ। परिस्थितिले साथ दिनेछ भने मनको डर उत्साहमा रूपान्तरित हुनेछ। बौद्धिक क्षमता बढ्नुका साथै अध्ययनमा राम्रो नतिजा हासिल हुनेछ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफ्ना कमजोरीमाथि गुनासो बढ्न सक्छ। शुभचिन्तकहरूको सुझावलाई विशेष ध्यान दिनुहोला। मकर राशिलाई उच्च महत्वाकांक्षाले प्रश्रय पाउने हुँदा बुद्धि विवेकले काम लिन नसकिएला। घर जग्गा वा स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। आमाको स्वास्थ्य बिग्रनाले त्यसप्रति चिन्ता बढ्नेछ। अरूको भर पर्दा चिताएको काम रोकिन सक्छ। असंयम व्यवहारले समस्या निम्त्याउनेछ भने निकटजनहरूसँग बिना कारण विवाद हुन सक्छ। आम्दानीको तुलनामा खर्च बढी हुनाले आर्थिक समस्या देखा पर्न सक्छ। तापनि साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले परिस्थिति अनुकूल बनाउन सफल भइनेछ। मिहिनेत गर्दा व्यवसायमा फाइदै हुनेछ। कृषि र भूमिबाट प्रशस्त लाभ लिने समय रहेको छ। तत्काल धेरै फाइदा नभए पनि पछिका लागि विशेष कामको थालनी हुन सक्छ। कुम्भ राशिलाई महिनाभर विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनाले यो महिना निकै लाभदायक रहनेछ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष फाइदा हुनेछ। पद प्रतिष्ठा प्राप्त हुने ग्रहयोग रहेको छ। उद्योग धन्दामा पनि सफलता पाइनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन्। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। घरमा सुख समृद्धि बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोग गरी केही फाइदा उठाउन सकिनेछ। दाजुभाइ बीच सगलको सम्पत्तिमा भागबण्डा लाग्न सक्छ। प्रतिष्ठित व्यक्तिहरू सहयोगीका रूपमा देखा पर्नेछन्। कीर्तिमानी काम शुभारम्भ गर्न सकिनेछ। सानो प्रयत्नले जीवनशैलीमा सुधार ल्याउन सक्छ। मीन राशिलाई स्वास्थ्यमा केही समस्या देखिए पनि यो महिना उत्साहवर्धक रहनेछ। अवसरका लागि केही दौडधुप गर्नुपर्नेछ। पढाइ, लेखन, सङ्गीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ। प्रयत्न गर्दा अप्ठ्यारै काम पनि सम्पादन हुनेछ। प्रतिद्वन्द्वीलाई पछि पार्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यवसायमा राम्रै फाइदा हुनेछ। समाजमा गुमेको स्थान प्राप्त हुनुका साथै आफ्नो वर्चस्व बढ्नेछ। शिर वा आँखाको समस्याले भने सताउन सक्छ। वादविवादमा परिने समय रहेकाले सजग रहनुपर्नेछ। आफ्ना काम र कमजोरीप्रति टिप्पणी वा गुनासो बढ्न सक्छ। नाम चलेका व्यक्तिले पनि धोका दिन सक्छन्। यसर्थ शुभचिन्तकहरूको सुझावलाई विशेष ध्यान दिनुहोला। हजुर, मैले यो राशिफल यहाँहरूका लागि प्रस्तुत गरेँ र यो राशिफल वास्तवमा सामूहिक रूपमा अध्ययन गरिएको हुनाले सबैका लागि पूर्ण रूपले घटित नहुन सक्छ। यसर्थ यहाँले आफ्नो बारेमा विशेष जानकारी लिन चाहनुहुन्छ भनेदेखि हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसका लागि हाम्रो डिस्प्लेमा दिइएको नम्बर यहाँले प्रयोग गर्न सक्नुहुन्छ। यस्तै www.nepalipatro.com.np ले पनि हामीसँग जोडिन यहाँलाई मद्दत पुर्याउनेछ। नेपाल र नेपालीसँग सम्बन्धित तिथिमिति, चाडपर्व तथा दिवसहरूको सम्पूर्ण जानकारी साथै नियमित अद्यावधिक हुने दिन, साता, महिना तथा वर्षभरिको विश्वसनीय राशिफल नेपाली पात्रो मोबाइल एपमा पढ्न सक्नुहुनेछ।